नेपाली काङ्ग्रेसको यो विरोध प्रदर्शनलाई प्रभावकारी ढङ्गबाट अगाडि सार्न कार्यसमिति गठित उपसमितिको प्रचार प्रसार उपसमितिको संयोजक पनि हुनुहुन्छ उहाँ। आदरणीय पूर्व सभापतिज्यू, पार्टीका आदरणीय नेतागण, उपस्थित आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले निर्णय गरे बमोजिम, केन्द्रीय कार्य समितिले निर्णय गरे बमोजिम आगामी 3 गते देशको 77 जिल्लामा असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवाद उन्मुख कदमको घोर भर्त्सना गर्नका निम्ति विरोध प्रदर्शनी र सभाहरू गर्ने निर्णय र निर्देशन बमोजिम धादिङ जिल्लाले 3 गतेको कार्यक्रमलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाइरहेको यो सन्दर्भ छ। जनताको मौलिक हक अधिकार कुण्ठित हुने गरी वर्तमान खड्गप्रसाद ओली सरकारले गरेको ज्याजतीको विरुद्धमा, अलोकतान्त्रिक गतिविधिका विरुद्धमा, असंवैधानिक क्रियाकलापको विरुद्धमा र यो अधिनायकवाद उन्मुख कदमको विरुद्धमा धादिङका सबै तहको आम सरकारवाला, बुद्धिजीवी, व्यवसायी, उद्योगपति, वकिल, पत्रकार, कानुन व्यवसायी, किसान मजदुर, पार्टीका विभिन्न तहमा रहेका नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक सबैलाई हामीले धादिङ बेसीमा बोलाएर एउटा बृहत र्याली र विरोध सभा गर्न गइरहेका छौँ। उक्त सभालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेसको वरिष्ठ नेता, नेपाली राजनीतिका एउटा धरोहर, निष्ठाका प्रतीक आदरणीय रामचन्द्र पौडेलज्यू धादिङ आउँदै हुनुहुन्छ। उहाँसँगै नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री डाक्टर प्रकाश शरण महत, सहमहामन्त्री प्रकाश शरण महत, त्यसै गरी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आदरणीय कमला पन्त धादिङ जिल्लाको सदरमुकाममा उक्त सभालाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ। धादिङ जिल्लाका आदरणीय नेता तह, कार्यकर्ता तह र सबै साथीहरूको जमघाभेट हुँदैछ। यो कार्यक्रमलाई हामी सबैको कार्यक्रम बनाउनका निम्ति नेपाली काङ्ग्रेसको मात्र नभइकन यो अभियानमा साथ, समर्थन, सहयोग र विचार दृष्टिकोण मिल्ने सबैको कार्यक्रम बनाउनका निम्ति हामीहरूले अपिल गरिरहेका छौँ। आयोजक नेपाली काङ्ग्रेस र यसका निम्ति हामीले सबैलाई आह्वान गरिरहेका छौँ कि अहिलेको सन्दर्भमा यो अलोकतान्त्रिक, असंवैधानिक, अधिनायकवाद उन्मुख कदम सचिएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि समस्या सिर्जना हुन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस प्रष्ट छ। हामीले यो व्यवस्थाको दिगोपनको लागि र मुलुकको समृद्धि र विकासका लागि जुन सोच दृष्टिकोणका साथ 2072 को संविधान जारी गर्यौँ र त्यसलाई कार्यान्वयनको दिशातर्फ उन्मुख गर्यौँ, नेपाली काङ्ग्रेस त्यो सबै अभियानको प्रमुख हिस्सा भएको र नेपाली काङ्ग्रेसकै नेतृत्वमा 2072 को संविधान जारी भएको तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा गठित सरकारले ती गतिविधिहरू सम्पन्न गरेको र पछिल्लो चरणमा नेपाली काङ्ग्रेसको सहभागिता र नेतृत्व सहितको सरकारले निर्वाचन समेत सम्पन्न गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने कुरामा अगाडि बढाइरहेको यो बेलामा जनताको म्यान्डेटलाई कुल्चिएर एकाएक संविधानको अपव्याख्या गर्ने गरी जुन ढङ्गबाट गतिविधि सञ्चालन भएका छन् त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस देशैभरि अहिले सङ्गठित रूपमा विरोध र्याली मार्फत विरोध सभाहरू गरिरहेको छ। यो कार्यक्रमलाई अत्यन्त मर्यादित बनाउने, अत्यन्त अनुशासित बनाउने र आम जनतालाई यो विषयमा साक्षात्कार गराउने उद्देश्यका साथ हामीहरू त्यो कार्यक्रम गर्न गइरहेका छौँ। पर्सिको कार्यक्रमलाई व्यवस्थित गर्नका निम्ति भोलि हामीले 2 बजे धादिङ बेसी धादिङको सदरमुकाममा युवाहरूको एउटा मार्च पास गर्दैछौँ। 500 भन्दा बढीको सङ्ख्या उपस्थित गराएर गरिने त्यो मार्च पासलाई व्यवस्थित गर्ने गरी युवा परिचालन समिति जो हाम्रो बनेको छ, समितिको संयोजक नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य नवराज तिमल्सेनाजी हुनुहुन्छ र उहाँले उहाँहरूको कार्यदल मार्फत त्यो कामहरू सम्पन्न गर्न गइरहनु भएको छ। त्यसै गरी गाउँ गाउँबाट, टोल बस्तीबाट साथीहरूलाई धादिङ जिल्लाको सदरमुकामसम्म ल्याउनका निम्ति हामीहरूले यातायात व्यवस्थापनलाई पनि बढी प्रभावकारी बनाउने गरी हामीले व्यवस्थापन मिलाएका छौँ। त्यसका निम्ति नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य शरद अधिकारीज्यूको संयोजकत्वमा त्यो समिति पनि बनेको छ। त्यसै गरी हामीहरूले यो कार्यक्रमलाई चुस्त दुरुस्त बनाउने गरी सबै तहलाई परिचालित गरेको यो सन्दर्भमा हामी पत्रकार साथीहरूलाई अनुरोध गरिरहेका छौँ, तपाईँहरूले गर्ने गतिविधिहरूबाट यो कार्यक्रम अझ बढी प्रभावकारी हुनेछ। तपाईँहरूले निश्चित रूपमा यो कार्यक्रम नेपाली काङ्ग्रेसको मात्र नभई र श्रमजीवी पत्रकारहरूको र मिडियामा संलग्न सबै साथीहरूको यो कार्यक्रम हो भन्ने महसुस गरेर यहाँहरूको साथ सहयोग समर्थन रहने कुरामा नेपाली काङ्ग्रेस धादिङ दृढ छ। अत्यन्त सार्गर्मिक रूपमा हामीहरू कार्यक्रम व्यवस्थित तरिकाले सम्पन्न गर्ने र लोकतन्त्रका पक्षमा जनलहर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा धादिङको जनताहरू छन् भन्ने कुरा पुष्टि हुने गरी हामीले कार्यक्रम गर्न गइरहेको कुरा आदरणीय साथीहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूले अत्यन्त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो पत्रकार सम्मेलनमा उपस्थित भएर जुन सहयोग पुर्याइरहनु भएको छ, म पार्टी जिल्ला कार्य समितिको तर्फबाट समग्र उपस्थित आदरणीय नेताहरूको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यहाँको उपस्थितिप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।